नमस्कार, कुण्डली विश्लेषणको यो 45औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म एस्ट्रोलोजर राजकुमार आचार्य। कार्यक्रम कुण्डली विश्लेषण लिएर फेरि पनि हामी कन्टिन्यू गरिरहेका छौँ। यो 45औं श्रृङ्खला हो। तपाईहरूले आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान कमेन्टमा छोड्न सक्नुहुनेछ र त्यसै गरेर आफ्नो जिज्ञासा के छ, तपाईको वैवाहिक जीवन, शिक्षा, स्वास्थ्य, रोजगार, भविष्य, कुनै पनि विषय वस्तुसँग सम्बन्धित यदि तपाईको जिज्ञासा छ भनेदेखि त्यो पनि कमेन्टमा राख्नुहोला। आगामी एपिसोडहरूमा तपाईहरूको बारेमा कुण्डली तयार गरेर बताउनेछौँ। यदि कसैको पालो नआइरहेको छ, करिब 2 महिनादेखि पर्खिरहनु भएको छ वा त्यहाँभन्दा अगाडि पनि तपाईले फलो गरिरहनु भएको थियो तर तपाईको पालो आएको थिएन भनेदेखि कमेन्टमा जनाउन सक्नुहुनेछ। आगामी एपिसोडमा पक्कै पनि तपाईको पालो आउनेछ। यो कार्यक्रम हामीले हप्तामा 2 पटक सोमबार र शुक्रबार गरेर लिएर आउनेछौँ। ओके, सुरु गरौँ कुण्डलीका यो यहाँभन्दा अगाडि आएका कमेन्टहरूलाई। यहाँभन्दा अगाडि कमेन्ट आएका थिए धेरै नै अगाडि। केएसएच भनेर चाहिँ नाम छ। यदि तपाईले आफ्नो नाम पनि सम्बोधनका लागि लेखिदिनुहोला। गुरु दर्शन 2050 साल 7 महिना 22 गते मर्निङ 6 बजेर र त्यसै गरेर बुटवलको जन्म आइतबारको गुरु मेरो भविष्य, जागिर, वैवाहिक अवस्था, शिक्षा, स्वास्थ्य, सन्तान, बिजनेस, गाडी जग्गा किन्नेको बारेमा बताइदिनुहोला भन्नुभएको छ। ओके, तपाईले दिनुभएको जन्म मिति, समय र स्थानको आधारमा तपाईको जन्म देखिएको छ। कृष्ण पक्षको अष्टमी तिथि आइतबारको दिनको जन्म देखिएको छ। यसै गरी तपाईको राशि रहेको छ कर्कट राशि भने राशि स्वामी चन्द्रमा अनि अश्लेषा नक्षत्रको पहिलो चरणमा चन्द्रमा उदय भएको देखिन्छ। नामको अगाडिको अक्षर डीबाट रहेको छ। लग्न तपाईको तुला राशिको लग्न 14 डिग्री 34 मिनेटमा भाइब्स भइरहेको छ भनेदेखि स्वाति नक्षत्रको तृतीय चरणमा पर्दछ। लग्न स्थानमा सूर्य, बुध अनि शुक्र ग्रह र बृहस्पति ग्रह रहेका छन्। बुध ग्रह अस्त र वक्रगत अवस्थामा रहेको छ भनेदेखि शुक्र ग्रह सोग्री अवस्थामा 3 डिग्रीमा तुला राशिमा गएर बसिरहेको छ। तुला राशिको 3 डिग्री यो शुक्र ग्रहको अवस्था चित्रा नक्षत्रको चौथो चरणमा देखिन्छ। चित्रा नक्षत्रमा शुक्र ग्रह अत्यन्तै राम्रो मानिन्छ। तपाईमा कुनै न कुनै कल्पना गर्न सक्ने क्षमताहरू राम्रो देखिन्छ। तपाई ग्राफिक डिजाइनिङ र त्यसै गरेर वेब डिजाइनिङ, पेन्टिङसँग सम्बन्धित क्षेत्रहरूमा लाग्नुभयो भने तपाईको लागि राम्रो हुने भन्ने खालको कुराहरू पनि दर्शाउँछ। शिक्षा, स्वास्थ्य, जागिर, वैवाहिक जीवन भन्नुभयो। तपाईको भविष्यकै बारेमा भन्नुपर्दा कर्मस्थानमा चन्द्रमा गएर बसिरहेको छ सोग्री अवस्थामा। तपाईको भविष्य उज्जवल नै देखिन्छ। भाग्यले साथ दिन्छ। भाग्यस्थानको स्वामी लग्नस्थानमा गएर बस्नुले केन्द्र र त्रिकोणको सम्बन्ध बनाउनुले पनि तपाईको भविष्य राम्रो देखिन्छ। उमेरको 32 वर्ष तपाईको लागि अत्यन्तै लाभदायी वर्ष देखिएको छ। यसै गरेर लग्नमा शुक्र ग्रह रहनुले उमेरको 26 पछाडि पनि तपाईको लागि कुनै न कुनै अपर्च्युनिटीहरू लिएर आउन सक्ने खालका कुराहरू देखिन्छन्। र यसै गरेर तपाईको पर्सनालिटी एकदमै राम्रो हुन्छ। पढाइ राम्रै छ, तर चतुर्थ स्थानको शनि ग्रहले पढाइलाई भने अलिकति बाधा अथवा ढिला सुस्ती भने गराउन सक्छ। मंगल र राहुको युति द्वितीय स्थानमा बोलीमा पनि विचार पुर्याउनु होला। बोलीमा नियन्त्रण गर्नुपर्ने हुन्छ। तपाई आवेशमा आएर बोल्दा, आवेशमा आएर कुरा गर्दा तपाईको लागि अप्ठ्यारोपनहरू रहन सक्छ। सम्बन्धहरूमा केही न केही गडबडीहरू रहन सक्छ। त्यसैले पढाइमा विचार पुर्याउनु होला। स्वास्थ्यको अवस्था हेर्नुपर्दा घाँटीमा केही समस्याहरू आउन सक्ने खालका कुराहरू देखिन्छन्। मुख वरपरि घाउहरू रहन सक्ने खालका कुराहरू पनि देखिन्छन् र छातीमा समस्या, मुटु अथवा चाहिँ श्वास प्रश्वास यस्ता कुराहरूमा पनि विशेष ध्यान तपाईले दिनुपर्ने खालको कुराहरू देखिन्छ। चन्द्रमा र शनिको अपोजिसनले पनि र त्यसै गरी द्वितीय स्थानमा बसेको राहुले तपाईको दाँतलाई भने अलिकति समस्याहरू दिइरहन सक्छ र शनि र चन्द्रमाको जुन अपोजिसन छ यसले भने तपाईको लागि विष योग निर्माण गरिरहेको छ। तपाईलाई अलिकति चिन्ताहरू भइरहने खालको कुराहरू पनि रहन सक्छ। यो कुरामा पनि अलिकति विशेष ख्याल गर्नुहोला। र त्यसै गरेर तपाईका अरू प्रश्नहरू स्वास्थ्य, सन्तान, बिजनेस, जग्गा जमिन र गाडीको बारेमा भन्नुभयो। सन्तानको विषयमा कुरा गर्नुपर्दाखेरि शनि एकदमै शुभ अवस्थामा छ। सन्तान कारक ग्रह बृहस्पति पनि लग्न स्थानमा शुभ अवस्थामा नै रहेको छ भनेदेखि बृहस्पतिको दृष्टि पञ्चम स्थानमा यो अत्यन्तै राम्रो मानिन्छ। सन्तानबाट सुख नै देखिन्छ। उमेरको 32 वर्षमा छोरा सन्तान हुने खालको कुराहरू पनि देखिरहेको छ। यद्यपि यसै गरेर जग्गा जमिन गाडीको कुराहरू गर्नुपर्दाखेरि तपाईको लागि चतुर्थ स्थानमा सोग्री अवस्थाको शनि अलिकति स्ट्रगल गर्नुपर्छ।
अलिकति ढिलो जग्गा जमिनहरू हुन सक्छ र ढिलो तपाईँको बिजनेस प्लेटफर्महरू एकदमै राम्रोसँग फस्टाउँदै अगाडि बढ्ने खालको कुराहरू देखिरहेको छ। अहिलेका समय हेर्नुपर्दा शुक्रमा महादशा शुक्रको र अन्तर्दशा सूर्यको चलिरहेको छ। 2077 साल 10 महिना 26 गतेसम्म शुक्र र सूर्य तपाईँको लागि शुभ समय नै हुन्। यो समयमा शुक्र र सूर्यसँगै लग्न स्थानमा गएर बसिरहेको छ। मान सम्मानहरू मिल्ने प्रगतिशील समय पनि अहिले रहेको छ। तपाईँको लागि शुभ रङ हेर्नुपर्दा शुभ रङ रहेको छ हरियो रङ र त्यसै गरेर सेतो रङ तपाईँको लागि अत्याधिक शुभ रङ रहेको छ। यी रङहरूलाई शुभ मान्नुहोला। अर्को कमेन्ट हेर्न चाहे यहाँ कमेन्ट गर्नुभएको छ सरला पाण्डेजीले कमेन्ट गर्नुभएको थियो। नमस्कार गुरु, 2054 साल 10 महिना 19 गते समय बेलुकाको 7:15 आइतबारको जन्म, गुल्मीको जन्म, स्वास्थ्य, शिक्षा, जागिर, विवाह र समग्रमा सबै हेरिदिनु पर्यो गुरु भन्नुभएको छ। हुन्छ सरलाजी, तपाईँले दिनुभएको जुन जन्म मिति, समय र स्थान छ यसको आधारमा तपाईँको जन्म देखिन्छ। शुक्ल पक्षको पञ्चमी तिथि आइतबारको दिनको जन्म देखिन्छ। तपाईँको राशि रहेको छ मीन राशि अनि राशि स्वामी बृहस्पति। रेवती नक्षत्रको पहिलो चरणमा तपाईँको चन्द्रमा उदय भएको देखिन्छ। नामको अगाडिको अक्षर देबाट देखिरहेको छ। ओके, यसै गरेर तपाईँको लग्न रहेको छ सिंह राशिको अनि मघा नक्षत्रको थर्ड स्टेप 7 डिग्री 23 मिनटमा तपाईँको लग्न भाइब्स भइरहेको देखिन्छ। यसै गरेर तपाईँको प्रश्नहरूलाई नै हेर्नुपर्दा स्वास्थ्य, शिक्षा, जागिर, विवाह भन्नुभयो। स्वास्थ्यलाई हेर्नुपर्दाखेरि सप्तम स्थानमा मङ्गल र केतुको कन्जक्सन, मङ्गल र केतुको कन्जक्सन अङ्गारक अवस्थामा तपाईँको यो रगतसँग रिलेटेड प्रब्लमहरू चाहिँ क्रिएट हुन सक्छ। टाउकोमा गएर राहु गएर बसिरहेको छ। टाउकोमा बसेको राहुले अलिकति तपाईँको शङ्का प्रवृत्ति, झ्याप्प रिस उठ्ने खालको बानी यस्तो चाहिँ रहन सक्छ। रिसलाई भने अलिकति कन्ट्रोल गर्नुहोला, पानी अलिकति बढी पिउने गर्नुहोला। पेटमा प्रब्लमहरू अलिकति बढी देखिरहेको छ। र त्यसै गरेर शनि र चन्द्रमाको कन्जक्सनमा डिप्रेसनहरू हुन सक्ने र आरोप प्रत्यारोपहरू आउन सक्ने, सानो कुरालाई एकदम इमोसनली चाहिँ लिने खालको बानी तपाईँको रहन सक्छ। यसै गरेर स्किन एलर्जीका समस्याहरू पनि रहन सक्ने खालको कुराहरू देखिरहेको छ। ओके, त्यसै गरी शिक्षा जागिर भन्नुभयो। शिक्षा तपाईँको लागि एकदमै राम्रो देखिन्छ। तपाईँले फुड टेक्नोलोजी अनि त्यसै गरेर चाहिँ बायोलोजी, माइक्रोबायोलोजी, एग्रिकल्चर, फरेस्ट्री यस्तो सब्जेक्टहरूलाई जोड दिनुभयो भने अझै राम्रो हुने खालको कुराहरू तपाईँको देखिन्छ। पढाइ भने तपाईँको राम्रो रहेको छ। र त्यसै गरेर जागिर र विवाह भन्नुभयो अनि समग्रमा सबै भन्नुभयो। ओके, जागिरसँग रिलेटेड कुरा गर्नुपर्दाखेरि अष्टम स्थानमा चन्द्रमा अनि छैटौँ स्थानमा सूर्य बुध जागिरबाट उपलब्धिमूलक नै देखिन्छ। छैटौँ स्थानमा बसेको सूर्य र बुधले तपाईँको लागि जागिरको लागि एउटा प्लेटफर्महरू खोल्न सक्ने खालको कुराहरू देखिन्छ। ब्याङ्किङ सेक्टरहरू पनि तपाईँको लागि जागिरको लागि राम्रो देखिरहन्छ। र त्यसै गरेर सरकारी जागिरको प्रोभाबिलिटी पनि तपाईँको लागि एकदम हाई छ। सरकारी जागिरको लागि यदि इन्ट्रेस्टेड हुनुहुन्छ र प्रिपेयर गर्नुहुन्छ भनेदेखि राम्रोसँग प्रिपेयर गर्नुहोला। उमेरको 24 वर्षदेखि 28 वर्षसम्म तपाईँको लागि सरकारी जागिरको योग भने खुलिरहेको छ। र त्यसै गरेर विवाहको कुरा गर्नुपर्दा मङ्गल र केतुको कन्जक्सनमा तपाईँको लागि अलिकति विवाहमा दोषहरू आउन सक्ने खालको कुराहरू देखिरहेको छ। बृहस्पतिले सपोर्ट त गरिरहेको छ, तर तपाईँको चाहिँ शनि ग्रह सप्तमेश भएर अष्टम स्थानमा रोग स्थानमा गएर बस्नुले पनि वैवाहिक जीवनमा कुनै न कुनै डिस्प्युटहरू लिएर आउन सक्छ। विवाह पछाडि हेल्थमा प्रब्लमहरू आउन सक्ने यस्तो खालको कुराहरू आउन सक्छ। बढी खर्च हुने यस्तो खालको कुराहरू हुन सक्छ। सो पढाइमा भने डिस्टर्ब हुन सक्छ र त्यसै गरेर हेल्थमा र अन्य कुनै क्यारियरमा अलिकति डिस्टर्बहरू आउन सक्ने यस्तो खालको कुराहरू देखिरहेको छ। विवाह गर्दाखेरि तपाईँ कुण्डली मिलान गरेर उमेरको 26 वर्ष क्रस भए पछाडि विवाह गर्नुभयो भने राम्रो हुने खालको कुराहरू देखिरहेको छ। अहिलेको टाइमिङ हेरौँ। अहिले चलिरहेको छ तपाईँको केतुको महादशा अनि बुधको अन्तर्दशा 2078 साल 3 महिना 11 गते। यो टाइमसम्म तपाईँको लागि विवाह नगर्दा नै राम्रो होला जस्तो देखिरहेको छ। केतु पछाडि तपाईँको लागि राम्रो रहन्छ। त्यस पछाडि तपाईँको लागि दशा चल्छ, शुक्रको महादशा चल्छ। शुक्र ग्रह तपाईँको कुण्डलीमा पञ्चम स्थानमा एकदम रेस्पोन्सिबल पनि छ र लभ म्यारेज हुने खालको प्रोभाबिलिटी पनि देखिन्छ त्यो पछाडिको समय। र अहिलेको समय तपाईँको लागि अलिक खर्चमय समय र आर्थिक अवस्थामा अप्ठ्यारो हुने, कम्पिटिसन बढी हुने, दोष आरोप र झमेलाहरूमा फस्नुपर्ने खालको कुराहरू जस्तो देखिन्छ। अलिकति होसियार रहनुहोला। तपाईँको लागि शुभ रङ हेर्नु पर्दाखेरि शुभ रङ रहेको छ येल्लो कलर अनि त्यसै गरी रेड कलर तपाईँको लागि अत्यन्तै राम्रो कलर रहेको छ। यी कलरलाई राम्रो कलरको रूपमा लिनुहोला। ओके, कमेन्ट गर्नुभयो, तपाईँलाई पनि धन्यवाद। र अर्को कमेन्ट म हेर्न गइरहेको छु। कमेन्ट रहेको छ, नाम चाहिँ लेख्नु भएको छैन तर च्यानलको नेम हिडन स्ट्रेन्थ रहेको छ है। उहाँले लेख्नुहुन्छ, दर्शन गुरु 2055 साल 8 महिना 25 गते बिहानको 6 बजे काठमाडौँको जन्म। गुरु मेरो कस्तो केटासँग विवाह होला अनि वैवाहिक जीवन कस्तो होला भन्नुभएको छ। ओके, कस्तो व्यक्तिसँग विवाह हुन्छ र वैवाहिक जीवन कस्तो हुन्छ यसको बारेमा विशेष गरेर जानकारी लिन चाहनुहुन्छ।
वेल, तपाईँले दिनुभएको जन्म मिति, समय र स्थानको आधारमा तपाईँको जन्म देखिन्छ। कृष्ण पक्षको अष्टमी तिथि शुक्रबारको दिनको जन्म देखिन्छ। सिंह राशि रहेको छ तपाईँको अनि राशि स्वामी सूर्यग्रह उत्तर फाल्गुनी नक्षत्रको फर्स्ट स्टेप टेबाट नाम आउँछ तपाईँको। लग्न वृश्चिक राशिको अनि अनुराधा नक्षत्रको फोर्थ स्टेप र 14 डिग्री 38 मिनट्समा तपाईँको लग्न भाइस भइरहेको छ। सूर्य र बुध लग्न स्थानमा सप्तमेश, तपाईँको क्वेसनसँगै रिलेटेड कुराहरू हेरौँ। सप्तमेश शुक्र ग्रह भएर द्वितीय स्थानमा, यो भने तपाईँको वैवाहिक जीवनमा त्यति धेरै राम्रो हुने खालको कुरा भने देखिरहेको छैन। एरेन्जबाट विवाह गर्दा राम्रो हुने खालको कुराहरू देखियो। 11th हाउसमा मङ्गल र शुक्र ग्रह यस्तो ठाउँमा गएर बसिरहेको छ, बृहस्पतिको ठाउँमा गएर बसिरहेको छ। नवांश कुण्डली चेक गर्नुपर्दा शुक्र ग्रह चोग्री अवस्थामा गएर बृहस्पतिसँगै कन्जक्ट भएर बसिरहेको छ। यहाँ के देख्न सकिन्छ भनेदेखि तपाईँको विवाह एकदमै बौद्धिक क्षमता भएको व्यक्तिसँग, एकदमै पढे लेखेको व्यक्तिसँग हुने खालको कुराहरू देखिन्छ। पञ्चम स्थानमा बृहस्पतिको राशि रहेको छ भने द्वितीय स्थानमा पनि बृहस्पतिको राशि छ। एकदमै राम्रो फ्यामिली ब्याकग्राउन्ड, एकदमै धनी व्यक्तिसँग विवाह हुने खालको कुराहरू देखिन्छ। स्पेसल्ली कन्सल्टेन्सीहरूमा लागेको वा सोसियल क्षेत्रहरूमा लागेको, इन्जिनियरिङ सेक्टरहरूमा लागेको यस्तो व्यक्तिसँग विवाह हुने खालको कुराहरू देखिन्छ। वैवाहिक जीवन तपाईँले विवाह एरेन्ज थ्रु गर्नुभयो र कुण्डली मिलान गरेर विवाह गर्नुभयो भने तपाईँको वैवाहिक जीवन एकदमै सुखमय छ। विवाह पछाडि तपाईँको सबै कुराहरू लग्जरी सुखहरू मिल्ने, यो चाहिँ विलासिता एकदमै राम्रो मिल्ने, एकदमै राम्रो मान सम्मानहरू मिल्ने, धन सम्पत्तिहरू राम्रोसँग प्राप्त गर्ने र त्यसै गरेर चाहिँ वाहन र त्यसै गरी जग्गा जमिन, घर, ब्याङ्क ब्यालेन्स यी सबै कुराहरू चाहिँ तपाईँसँग हुने खालको कुराहरू देखिन्छ। र विवाह चाहिँ तपाईँले एकदमै टाइमिङ मिलाएर विवाह गर्नुभयो भने राम्रो मान्न सकिन्छ। अहिले समय मङ्गलको महादशा र चन्द्रमाको अन्तर्दशा चलिरहेको छ 2078 साल वैशाखको 30 गतेसम्म। यो समय तपाईँको लागि समग्रमा मङ्गल र चन्द्रमा हेर्नुपर्दा अलिकति खर्चमय अवस्थाहरू देखिन्छ। कमाइ हुन्छ, कमाइको अनुसार पनि तपाईँको अलिकति बढी खर्च हुने खालको कुराहरू पनि देखिरहेको छ। खर्चलाई विचार पुर्याएर नियन्त्रण गरेर अगाडि बढ्नुहोला र विदेश जाने मनासयहरू पनि यो समयमा आउन सक्छ। विदेश जाने कुराहरूको बारेमा सोचहरू पनि आउन सक्छ। विदेशभन्दा स्वदेश तपाईँको लागि एकदमै राम्रो छ। इन्जिनियरिङको सेक्टरहरू पनि तपाईँको लागि एकदमै राम्रो देखिन्छ। ओके, तपाईँको लागि पोजिटिभ कलर हेर्नुपर्दा रेड कलर एकदमै राम्रो छ अनि त्यसै गरी येल्लो कलर तपाईँको लागि एकदमै राम्रो छ। व्हाइट कलर पनि तपाईँको लागि राम्रो देखिन्छ। ओके, दर्शकबिनहरू, तपाईँले अहिले कुण्डली विश्लेषण हेरिरहनु भएको छ र कुण्डली विश्लेषणमा यदि तपाईँले पनि भाग लिन चाहनुहुन्छ, तपाईँले पनि आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि हामीलाई आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान यी तिनै विवरणसहित आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला र त्यसै गरेर यसलाई एकदमै धेरै सेयर गर्नुहोला आफ्नो साथीहरूलाई फेसबुकमा, मेसेन्जरमा, इन्स्टाग्राममा, धेरैतिर सोसियल मिडियाहरूमा एकदमै धेरै सेयर गर्नुहोला र हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।